नमस्कार, म रमेश प्रसाद तिमल्सिना। मानव आवाज अन्तर्गत साहित्यिक आवाजको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। हरेक शनिबार मानव आवाजको युट्युब च्यानल मार्फत प्रसारण हुने यस साहित्यिक यात्रामा हामी नेपाली साहित्य, राजनीति, समाज र जीवनका गहिरा अनुभूतिहरू बोकेका कृतिहरूसँग साक्षात्कार गर्ने प्रयास गर्छौँ। आज हामी साहित्यकार प्रदीप नेपालको बहुचर्चित कृति मुक्त आकाशको खोजीको आठौं भाग प्रस्तुत गर्दैछौँ। अघिल्लो भागमा हामीले अनन्त यात्रा शीर्षकमा लेखकले उठाउनु भएको विषयवस्तुलाई समेटेका थियौँ। आज एकै मिनेट मात्र शीर्षकमा लेखकले उठाउनु भएको विषयवस्तुलाई प्रस्तुत गर्दैछौँ। अब प्रस्तुत गर्दैछौँ मुक्त आकाशको खोजीको भाग 8, एकै मिनेट मात्र। सुरुङ खनेर भागेछन्, 30-40 जना छन् रे, नक्सलाइट हुन् रे। बसमा चढ्ने बित्तिकै हामीले सुनेको पहिलो वाक्य त्यही थियो। त्यो वाक्यले हाम्रा कानलाई तीखा बनाइदियो। हाम्रो गोडाहरू थाहै नपाई सतर्क भए र मलाई लाग्छ त्यो वाक्यले हाम्रो शरीरका रौँहरूलाई पनि ठाडा पारिदियो। सरकार पुरै शक्ति लगाएर तिनलाई खोजिरहेछ। लामो सुरुङ छ रे, सुरुङमा बम फिट गरेका छ रे, सुरुङभित्र मान्छे पस्ने बित्तिकै बड्याङ्गै विस्फोट हुन्छ रे। त्यसैले अहिले त्यहाँभित्र कोही छिर्न सकेका छैनन् रे। आफ्नो काम दन्त्यकथा बनेर सर्वत्र छरिएको सुन्दा मलाई अनौठो लाग्यो। आफूले गर्दै नगरेको काम पनि आफ्नै नाममा समर्पित भएर त्यहाँ पोखिएको सुन्दा रमाइलो पनि लाग्यो। तर त्यसले मलाई असतर्क हुन दिएन। मैले आँखा घुमाएर बसभरि निहालेँ। त्यस्तो डराउनु पर्ने त्यहाँ कुनै आकृति थिएन। तपाईँहरू कहाँबाट आउनुभयो? हामी उभिएकै किनारामा बसेका मान्छेले हामीतिर अनुहार उचालेर सोध्यो। हाम्रो डराएको मन झसङ्ग झस्कियो, तर पनि आफूलाई सम्हाल्दै अशोकले जवाफ दिनुभयो, त्यहाँ अलिक पूर्व थोरै खेती छ, त्यहीँसम्म गएर आ। अन्त घर कता पर्यो? त्यो मान्छेको सोध्ने शैलीले मलाई अरू त्रसित बनाइदियो। कतै यो मान्छे, मेरो मनले परको कुरा सोच्यो। पहिले बेतियामा थियो, अहिले वीरगञ्जमा छ। अशोकले पहिले जस्तै शान्त स्वरमा जवाफ दिनुभयो। गाडी गुडिरहेको थियो र हाम्रो दाहिनेतिरको सिटमा बस्ने मान्छेले हाम्रो पुरुषार्थ पनि बखानिरहेको थियो। अम्लेखगञ्जमा पुगेपछि तीनजना मान्छेहरू बसबाट उत्रे। हामी कुरा सुन्न छाडेर त्यही खाली सिटमा बस्यौँ। वरिपरिका मान्छेले हामीलाई निहालेर हेरे, तर कसैले केही सोधेन। पथलैयामा आइपुग्दा हामीले 7-8वटा बसहरू क्यू लागेर बसेको देख्यौँ। हरेक कुरालाई शङ्काको आँखाले मात्र हेर्ने मन सतर्क भइहाल्यो। हामीले वीरगञ्जको टिकट काटेका थियौँ, तर पनि क्यूमा उभिरहेको बसमा निश्चल भएर बसिरहन हामीलाई मन लागेन। कोक बियर केही पाइन्छ कि तल जाउँ, साह्रै गर्मी भयो, अशोकले भन्नुभयो। हामी पछिल्लो ढोकाबाट बाहिर निस्क्यौँ। मैले ढोकाबाट ओर्लिँदै गर्दा बसभित्र पुलुक्क चियाएँ। सुरुमा हामीलाई घर कहाँ भनेर सोध्ने मान्छे निहालेर हामीतिरै हेरिरहेको थियो। हामी नजिकैको पसलमा पुग्यौँ। दुईजना चाहिँ भागे, दुईजना पक्राउ परे। भन्न त ज्यानमारा डाँका भन्छन्, तर कलिला केटा रहेछन्। पसलले कसैलाई सुनाउँदै थियो। के भएछ? मैले अन्जान जसरी सोधेँ, तर पसलेको भनाइले के कुरा छर्लङ्गै पारिसकेको थियो भने हाम्रा दुईजना साथीहरू त्यहाँ पक्राउ पर्नुभएको थियो। कोकको दुईटा बोतल दिँदै पसलेले भन्यो, झ्यालखाना फोरेर 30-40 जना कैदी भागेछन्। अस्ति हो क्यारे, तीमध्येका दुईजना पक्राउ परे। यहीँ कोक पिउँदै गर्दा मैले सोधेँ, अँ ऊ त्यहाँ हेर्नुहोस् न, पुलिस ऊ यो बसमा खानतलासी गर्दैछ। मैले पसलेले इसारा गरेको बसतिर हेरेँ। त्यो बसभन्दा पछाडि एउटा बस थियो, त्यसपछि हामी चढेको बस थियो। अब हामी पुलिसको हातमा पर्ने कुरा निश्चितै थियो। मैले अशोकलाई हेरेँ, अशोकले मलाई हेर्नुभयो। हामीले आँखाले एकअर्कालाई सतर्कताको सन्देश सुनायौँ। बस चेकिङ हुँदैछ, यसो पिसाब फेरिहालौँ। अशोकले कोकको बोतल राख्दै भन्नुभयो, यही पछाडि गए हुन्छ नि? हुन्छ हुन्छ, जानुहोस् त, पसलेले निसङ्कोच भन्यो। हामी बिस्तारै पसल पछाडि गयौँ। हामीलाई त्रासको पसिनाले सताउन थालेको थियो। हामी थाहा नपाउने तरिकाले छिटो छिटो पाइला चलाउने कोसिस गर्दै थियौँ। पाइला घिसार्दै मैले टाउको घुमाएर पछिल्तिर हेरेँ। पातला रुखहरूको पारिपट्टि बसहरूको लामो लहर दक्षिणतिर मुख फर्काएर सुतिरहेको रङ्गी बिरङ्गी रेल जस्तै देखिन्थ्यो। हामीले आफ्नो गतिलाई अलिकति बढायौँ। अरू केही पाइला चालेर मैले फेरि टाउको घुमाएर पछिल्तिर हेरेँ। जङ्गल निकै बाक्लिसकेको थियो। उताबाट निहालेर हेर्दा पनि हाम्रो आकृतिलाई निहाल्न गाह्रो पर्थ्यो। हामीले आफ्नो गतिलाई अलिकति घटायौँ र वरिपरि हेऱ्यौँ। दाहिनेतिर माथि दुईवटा गाईहरू सुस्ताएर उभिएका थिए। हामीले छाडतोस ठोक्यौँ। जङ्गलका रुखहरूले हामीलाई छेक्न भ्याएनन्। ठाउँ ठाउँका झुडीहरूले हामीलाई रोक्न पाएनन्। न हामीले खाल्डाखुल्डी देख्यौँ, न ठाउँ ठाउँमा लडेका मुड्का र हाँगाबिगाले नै हामीलाई देखे। सुवा सुवा बढेर छाती दुख्न थालेपछि हामी रोक्यौँ। त्यति बेला मात्रै हामीलाई थाहा भयो, थकाइले हामीलाई लखतरान पारेको थियो। हामी आलस तालस भएका थियौँ। हाम्रो छाती खलाती जस्तो हल्लिरहेको थियो। हामी अघिको आकाश धमेलिँदै गएको थियो। अब चाहिँ म किताब बोक्दिनँ। मैले कम्मरमा घुसारेको माओ सेतुङका किताब र 3 लेखको सानो पुस्तिका झिक्दै भने।
ती दुवै पुस्तकलाई मैले जेलदेखि नै जतन गरेर बोकेको थिएँ, तर पथलैयामा भएको झन्नै जम्काभेटले मेरो अठोटलाई हल्लाइदिएको थियो। ती दुवै किताबलाई फ्यात्त भुइँमा फ्याँक्न मलाई मन लागेन। मैले वरिपरि हेरेँ। नजिकै एउटा सालको फेद खोपिएर खाल्टो जस्तो पारेको थियो। मैले त्यही फेदको खाल्टोमा लगेर किताब राखिदिएँ। अब उठौँ। एकछिन थकाइ मारेपछि अशोकले भन्नुभयो, वीरगञ्ज यहाँबाट धेरै टाढा छ। हामी बाटोबाट धेरै पश्चिम आइसकेका छौँ। अझै पश्चिम जाँदा हामी ठोरीको बाक्लो जङ्गलभित्र पस्नेछौँ। त्यता नजाउँ, अब बिस्तारै दक्षिण लागौँ। हामी कतै न कतै बस्तीमा निस्कन्छौँ। त्यताको भूगोलको बारे बिल्कुल अज्ञानी भएकाले म केही बोलिनँ। उहाँ अगाडि लाग्नुभयो, म लुरु लुरु पछाडि लागेँ। पृथ्वीमा रात ओर्लियो, तर हामी जङ्गलभित्रै थियौँ। पथलैयामा हामीलाई आइलाग्ने डर अब हामीबाट टाढा भागिसकेको थियो। पूर्वी आकाशको डिलमा उज्यालो जुन झुल्किएपछि त हाम्रो आत्मविश्वास झनै बढेर आयो। रातभर जङ्गलै जङ्गल हिँड्नु परे पनि केही छैन। उज्यालो हुँदा नहुँदै हामी सिमाना काट्नेछौँ। म यात्राको बारेमा मौन थिएँ। अरू केही विषय उप्काउन चाहिँ म भुल्दिन थिएँ। यसले गर्दा हामी दुवैलाई आफ्नो यात्रा सुगम लागिरहेको थियो। अब त गाउँ आउन थाल्नुपर्ने 8 बजेतिर अशोकले भन्नुभयो। यतातिर म घुमेको छु, अब बस्ती आउनुपर्ने। जङ्गलको यो छेउतिर हात्ती पनि आइपुग्छन्। अब पुलिस होइन, जङ्गली जनावरको डरले हाम्रो मनलाई सताउन थालेको थियो, किनभने कुराहरू घुमीफिरी बाघ, भालु र हात्तीकै आउने गर्थे। रात शीतल थियो, तर हतारिएको यात्रा र आत्तिएको मनको कारणले हामी पसिनाको छिपछिपे दहभित्र बिस्तारै डुब्दै थियौँ। पूर्व दक्षिण कुनामा झिलिमिली बलिरहेका बाक्ला बत्तीहरूले हाम्रा आँखालाई झिलिक्क पारे। हामी जङ्गलको डिलैमा आइपुगेका थियौँ र हाम्रो अगाडि अन्धकारको एउटा ठूलो फाँट थियो। हाम्रा आँखालाई झिमझिम्याउने र त्यो बत्तीको लहर पनि निकै पूर्व र दक्षिण थोरै दक्षिणमा थियो। त्यो परवानीपुर हुनुपर्छ, अशोकले अँध्यारोलाई वरिपरिबाट हेरेपछि भन्नुभयो। हामी त भर्खर यहाँ पो आएछौँ। जङ्गलमा त हामी दक्षिण थोरै पश्चिम धेरै दौडिएछौँ। हामीले गाडा चल्ने एउटा बाटो भेट्यौँ र त्यही बाटोबाट दक्षिण पूर्वी दिशातिर लाग्यौँ। रात सुनसान भए पनि अघिसम्म हाम्रो मनमा लोलाइरहेको डर हामीबाट हराइसकेको थियो। जङ्गली जनावरहरूको जङ्गललाई हामीले पार गरिसकेका थियौँ र जीवनको सङ्केत हामी नजिक नजिक आउँदै थियो। अब मलाई पनि विश्वास लाग्दै थियो, हामी उज्यालो हुनु अघि नै वीरगञ्ज पुग्नेछौँ र सिमाना काटेर पारी पुग्न सक्नेछौँ। उताबाट आएको एउटा मान्छेसँग भएको जम्का भेटले हामीलाई झसङ्ग पार्यो। हामी जसरी नै त्यो एक्लो मान्छे पनि एकचोटि नराम्ररी अत्तालियो। को हो पहिले उसले सोध्यो। तपाईँ को हो नि? हामीले प्रति प्रश्न गर्यौँ। उसले जितपुर वा गोविन्दपुर जस्तै कुनै एउटा गाउँको बासिन्दा भएको बतायो। ऊ क्याम्पसमा पढ्दो रहेछ र घरमा आउने जाने गर्दो रहेछ। उसको छोटो परिचय सुनेपछि अशोकले भन्नुभयो, हामी काठमाडौँबाट आएका विद्यार्थी हौँ। हाम्रो आफन्तको घर वीरगञ्जमा छ। आज बिहान तपाईँको गाउँ घुम्नु पर्यो, हेर्नु पर्यो भनेर परवानीपुरबाट यता लागेको, हराइयो। आफ्नो कुरालाई रोकेर उहाँले फेरि सोध्नुभयो, परवानीपुर त्यही बत्ती बलेको होइन त? त्यो युवक सहृदय खालको मान्छे हो जस्तो मलाई लाग्यो। हाम्रो कथा सुनेपछि उसले हामीलाई त्यो रात उसकै घरमा बसौँ, भोलि बिहान वीरगञ्ज जाउँला भन्यो। भोक थकाइ र दिगदारीले उसको प्रस्ताव स्वीकार्न पर्छ कि जस्तो मलाई लागिसकेको थियो। मैले मधुरो उज्यालोमा अशोकको अनुहारमा हेरेँ। उहाँले पनि मेरो मुखमा पुलुक्क हेर्नुभयो। मलाई लाग्यो उहाँको मनमा पनि त्यस्तै भावना नाचिरहेको छ। सायद युवकले हामीले अप्ठ्यारो मानेको ठान्यो। त्यसैले आफ्नो कुरामा अलिक बढी जोड दिँदै उसले भन्यो, तपाईँहरूले यस्तो अप्ठ्यारो मान्नु पर्दैन। हाम्रो घरमा बस्ने खाने कुनै असुविधा छैन। वीरगञ्जबाट डीएसपी सिडिओ साहेबहरू यता आउँदा हाम्रै घरमा बस्नुहुन्छ र हाम्रो घर पनि पक्का छ। युवकको स्पष्टीकरणले हाम्रो सोचाइलाई छाङ्गा छुर पारिदियो। त्यसो भए यो कुनै जमिनदार पात्र हुनुपर्छ, मैले मनमा नै भनेर एकछिन केही सोचे जस्तो भान पारेर भने, सहृदयताको लागि धेरै धेरै धन्यवाद छ, तर हामी भोलि काठमाडौँ फर्किने मान्छे। तपाईँको घरतिर जाँदा हाम्रो हिँडाइ उल्टो पर्छ। अब एकाध घन्टा हिँड्दा हामी परवानीपुर पुगिहाल्छौँ, त्यसैले अब बिदा हौँ। त्यो युवकले हाम्रो भनाइमा कुनै अस्वाभाविकता भेटेन। ऊ आफ्नो बाटो लाग्यो, हामी पनि लाग्यौँ। ऊ नदेखिने भएपछि अशोकले हाँस्दै भन्नुभयो, हामीलाई नै संयोग चाहिँ विचित्रकै आइलाग्छ। खानपिन गरेर रातभर आराम गरौला भनेको त सिडिओको सेल्टर पो रहेछ। नोक्सान भएन? मैले पनि हाँस्दै भने, अब बाटामा कसैले सोध्यो भने हामी त्यही गाउँबाट आएको र वीरगञ्ज हिँडेको भन्नुपर्छ। हामीलाई परवानीपुर जानु थिएन। त्यसैले हामी त्यो झिलिमिली बत्तीलाई देब्रे किनारामा छोड्दै दक्षिणतिर लाग्यौँ। रात गहिरिँदै थियो र त्यो गहिरोपनले अशोकको दिमागलाई पनि भ्रमको सन्नाटातिर धकेल्दै थियो। म त त्यो क्षेत्रको लागि अपरिचित नै थिएँ, तर उहाँ पनि बिस्तारै अन्यलको बादलभित्र रुमलिन थाल्नुभएको थियो। परवानीपुरको बत्ती त धेरै पहिले उत्तरपट्टि छुटिसकेको थियो, तर देब्रे क्षितिजका प्रत्येक बत्तीका लहरहरूलाई उहाँ वीरगञ्ज नै देख्न थाल्नुभएको थियो। उहाँको कुरा सुन्दा एकछिनको लागि म वीरगञ्ज नाग्यो, अब चाँडै सिमाना काटिन्छ भनेर फुरुङ्ग पर्थेँ। तर अर्को बत्तीको लहर देख्नासाथ जब उहाँ ए अहिलेको होइन रहेछ, यो पो वीरगञ्ज हो कि भन्नुहुन्थ्यो। त्यति बेला लल्याक लुलुक भएर मेरा नौनारी गल्थे। रातको 11 बजे हामी एउटा गाउँमा पस्यौँ। कुकुरहरूले सन्नाटालाई बिउजाएर हामीलाई स्वागत गरे। अशोक तराईका गाउँहरूमा रात बिरात हिँड्न अभ्यस्त हुनुहुन्थ्यो, त्यसैले यो कुकुर भुकाइलाई उहाँले वास्तै गर्नु भएन। कुकुरहरू भुकिरहेका थिए, हामी सुन्दै नसुनी हिँडिरह्यौँ। कहाँ जाने हो? भोजपुरी भाषामा बोलेको स्वरले हामीलाई टक्क रोक्यो। त्यो आधा रातमा हामीलाई एक्कासी रोक्ने को हो? हामीले ठिङ्ग उभिएर आफ्नो दाहिनेतिर हेऱ्यौँ। 3-4 जना महिलाहरू जुनको शीतल तापेर बसिरहेका जस्ता लाग्थे। हामी वीरगञ्ज जाने हो माई, अशोकले भोजपुरीमै जवाफ दिनुभयो। हामी गाउँबाट आएको, साह्रै ढिलो भयो। उहाँले अघिको युवकले दिएको जानकारीलाई प्रयोग गरिहाल्नुभयो। यति राति कहाँ वीरगञ्ज जान्छौ? बुढीले मायालु स्वरमा भनिन्। भोलि बिहानै उठेर जानु, यो गाउँका अरू मान्छे पनि जान्छन्। महिलाहरू अझ बुढापाका महिलाहरूले दुःखमा परेका मानिसहरूप्रति दया र स्नेह जनाउनु खास अनौठो हुँदैन। मेरो मनले लोभलाग्दो पाराले भन्यो। म थकाइ र भोकले लखतरान परिसकेको थिएँ र सानोतिनो खतरा आइहाले पनि आरामै गर्नुपर्छ भनेर मेरो मनले मत दिएको थियो। बसौँ क्यार, अशोकले सानो स्वरमा भन्नुभयो। रातभरि हिँडे पनि अर्थ हुँदैन जस्तो छ, वीरगञ्ज अझै टाढा छ क्यार, यो गाउँमा पनि कुनै खास खतरा छैन। हामी दुवैको मन मिलेको थियो। हामी आँगनमा पुग्यौँ। बत्तीको मधुरो उज्यालोमा ती तीनजना महिलाले हामीलाई निहालेर हेरे। बुढी चाहिँले चुक चुक गर्दै भनिन्, कति कलिला नानी पो रहेछन्। उनीहरूले हामीलाई एउटा झुप्रोमा लगिन् र एउटा चटाई देखाउँदै भनिन्, हामी गरिबको घरमा केही छैन नानी हो, गर्मी छ, आज यतिकै सुत, भोलि बिहानै जाउला। उनी एकछिन चुप लागिन् र सोधिन्, अनि केही खाएका त छैनौ होला? अँ, वीरगञ्ज पुगिहालिन्छ भन्ने सोचियो, खाना त त्यत्तिकै भयो, तर बेलुका अगाउजी खाइयो, भोक लागेको छैन, खान पाइन्छ कि आशामा आफ्नो इज्जत धान्न खोजेको अशोकको बोली सुन्दा त्यो दिगदार बीचमा पनि मलाई हाँस उठ्यो। कठै बरा, बुढी आमाले मायालु स्वरमा भनिन् र झुप्रोबाट फुत्त बाहिर निस्किन्। हामी भित्ताको आड लिएर टुसुक्क बस्यौँ। आपतको बेला पाएको आश्रय र चटाइले हामीलाई स्वर्गीय आनन्द दिइरहेको थियो। हामी अब सुत्ने प्रयत्न गरौँ। बिहान 3-4 बजे उठेर कुद्न पाइयो भने बेलैमा पारी पुग्न सकिएला। त्यो आनन्दभित्र रुमल्लिन खोज्ने मनलाई वास्तविकताको धुरीतिर फर्काउँदै मैले सकेसम्म सानो स्वरमा भने, अब त हामी वीरगञ्जको सिधै पश्चिम आइपुग्यौँ होला, सीमा काट्न एकाध घन्टा पनि नलाग्ला। खै कहाँ आइयो आइयो, अब त मै पनि रणभुल्लामा परेँ, अब त वीरगञ्ज आउनै पर्ने जस्तो लाग्छ, स्वरमा उदासीनता गर्दै अशोकले भन्नुभयो। तर जे भए पनि हामी अहिले सुत्नु नै बेस होला, घरको स्थिति हेर्दा सुरक्षित ढङ्गले 1-2 घन्टा निदाउन पाइन्छ कि जस्तो लाग्छ। आफ्नो पछि पछि एउटी महिलालाई लिएर अघिकी बुढी आमै भित्र पसिन्। हामीले आफ्नो कुराकानी बन्द गऱ्यौँ र उनीहरूतिर हेर्न थाल्यौँ। महिलाले हातमा सिलबरे थाल र एउटा कचौरा समातेकी थिइन्। बुढी आमाको हातमा लोटा थियो। खान पाइने भयो, मेरो मनले दङ्ग परेर भन्यो। लौ खाओ नानी हो, बुढी आमाले सबै थोक भुइँमा राखेर भनिन्, यो रातिमा खाने त के नै छ र, तर पनि भोको पेट सुत्नु हुँदैन। थालमा बाक्ला 3वटा रोटीहरू थिए। रोटीको छेउमा काटिएका प्याजका टुक्राहरू थिए र कचौरामा तरकारी थियो। रात कटाउन सकिने त्यही खानाले हामीलाई एक भारी सास पनि दियो। रातिमा माईलाई दुःख भयो। रोटी चुडेर खान थाल्दै अशोकले भोजपुरीमै भन्नुभयो, के को दुःख छ? आमैसँग आएकी महिलाले हामीलाई नचिताएको ढङ्गमा नेपालीमा भनिन्, हाम्रो मान्छे पनि परदेश गइजान्छ। हामीले यहाँ आएको परदेशीलाई राम्रो गर्यौँ भने हाम्रो मान्छेलाई पनि परदेशमा राम्रो गर्छ। खानेकुरासँग सम्बन्धित हाम्रो टिप्पणीहरू वास्तवमा हाम्रो आदर्श वचन मात्र थिए। त्यसैले त्यो प्रसङ्गलाई अगाडि नबढाई हामी खपाखप खान थाल्यौँ। तेस्रो रोटीको अलिकति हिस्सा मात्र बाँकी थियो। तिमीहरूलाई देख्दा मलाई आफ्नै छोरा फर्के जस्तो लाग्यो। तिमीहरूकै उमेरको मेरो पनि एउटा छोरो छ, जागिरमा छ, आज आइपुग्नु पर्ने, आउँछु भनेर खबर पठाएको थियो। त्यसैले म उसैलाई कुरेर बसिरहेको थिएँ। ऊ आएन, तिमीहरू आयो। त्यसैले मलाई आफ्नै छोरो आए जस्तो लाग्यो। बुढी आमाले मायाको मुहान फोर्ने पाराले आफ्नो दुखेसो पोखिन्। तपाईँको छोरो कहाँ हुनुहुन्छ? अन्तिम गाँस रोटी निलेपछि पानी पिउने तर्खर गर्दै अशोकले सोध्नुभयो। जागिरमा छ। के जागिर? पुलिसमा सिपाही भइगएको छ। यसपालि ती महिलाले नेपालीमै भनिन्। महिलाको आवाज सकिन नपाउँदै हामी क्षणभरको लागि शालिग नै भयौँ। तर ती अबोध महिलाहरूले हाम्रो त्यस बेलाको झस्काइलाई पटक्कै ठम्ब्याएनन्। आफूलाई सम्हाल्न पनि मौका मिलोस् भनेर अशोकलाई खटाखट पानी पिउनु भयो। त्यसै बेला मैले सोधेँ, तपाईँको छोरा कुन ठाउँमा हुनुहुन्छ? धेरै टाढा छ, नेपाली बोल्ने महिलाले भनिन्। उनको जवाफले मलाई अलिकति आँट दियो। धेरै टाढाको जागिरे पुलिस रातको 12 बजे घर आउने सम्भावना धेरै कम थियो। आइहाले पनि राति नै त्यसले हाम्रो बारेमा सोधखोज गर्ने, हामीलाई हेर्ने र चिन्ने कुराको सम्भावना पनि कमै थियो। बरु हामी चाँडै खानपिन गरेर बत्ती मारेर सुतिहाल्नुपर्छ। खाँदा खाँदै र कुरा गर्दा गर्दै पुलिस आइपुग्यो भने आफूलाई बचाउन हामीलाई समस्यै पर्छ। मैले मनमा नै हिसाब लगाएँ र चुट्न निस्केको बेला अशोकलाई भने, माई रात धेरै बित्यो, हामी थाकेको पनि छौँ, बिहान चाँडै हिँड्नु छ, अब सुत्नु पर्ला। सल्लाहकै हिसाबले अशोकले मिलाएर बिदा माग्नासाथ बुढी आमै लौ सुत भन्दै महिलालाई लिएर बाहिर निस्किन्। हामीले बत्ती पनि उनकै जिम्मामा दियौँ। उनीहरू जान भ्याउँदा नभ्याउँदै हामीले ड्यामडुम ढोका लगायौँ। अब निदाइहाले जस्तो गर्नुपर्छ र सानोतिनो बोलाइ सुन्नु हुँदैन। बिहान उज्यालो हुँदा हामीले 5-7 किलोमिटर बाटो नाघिसकेको हुनुपर्छ। हामी चटाइमाथि पल्ट्यौँ र छानातिर हेर्दै लोलाउने प्रयत्न गर्न थाल्यौँ। मेरो दिमाग चक्रको पाङ्रा जस्तो फनफनी घुमिरहेको थियो। बस चढेदेखि नै विचित्र खाले संयोगहरूले हामीलाई खेदिरहेका थिए। हाम्रा मानसिक सुरक्षा स्थलहरू यथार्थका सङ्कटपूर्ण खाडलहरूमा परिणत हुन खोजिरहेका थिए। त्यसैले मेरो मन सीमा पार गर्न झन् आतुरिएको थियो, किनभने सिमानाको वारिपट्टि रहन्जेल त्यस्ता संयोगहरूले हामीलाई बारम्बार पछ्याउन सक्थे। रातको 3 घण्टा तन्द्रामा बित्यो। बाहिर मानिसहरूको खोकाखोकले तराईको बिहानीको सङ्केत दिन थालेपछि म सुतेको ठाउँबाट उठेँ। अशोक पनि बिउजनु भएछ। पुलिस भाइ आएन, एउटा खड्को काट्यो, अब बाटो लागौँ। छोराको आशमा रात गलेकी बुढी माईसँग बिदाबारी भएर हामी बाटो लाग्यौँ। फराकिलो बाटो र हुर्किँदो उज्यालोमा हाम्रो यात्रामा गति सन्तोषजनक थियो, तर देब्रेतिरको वीरगञ्जले आफूलाई अझै देखाउन मानिरहेको थिएन। त्यसले हाम्रो मानसिक पीडालाई भने नजानिदो पाराले बढाइरहेको थियो। घामले तराईका फाँटहरूलाई चुम्बन गरेपछि मात्र अशोकले थाहा पाउनुभयो, अझै हामी वीरगञ्जभन्दा एकाध घण्टा उत्तर पश्चिम दिशामै थियौँ। यो ज्ञान हामी दुवैको लागि खुसीको विषय थिएन। त्यति बेला हामी एउटा नहरको डिलमा थियौँ। त्यही डिलमा ठिङ्ग उभिएर हामीले छोटो सल्लाह गऱ्यौँ। अझै सीमा काट्न 2-3 घण्टा लाग्छ, के गर्ने? अशोकको यो प्रश्नको मसँग कुनै जवाफ थिएन। हामी बजारको पश्चिममा पुग्यौँ। वीरगञ्जमा मेरो सानीमा र भिनाजुको घर छ। कतै पनि लुसुक्क छिर्न पाइन्छ। दुई मध्ये कुनै एक ठाउँमा पसेर अलिकति पैसा खोजौँ र खानपिन गरेर पूर्वतिरबाट सिमाना काटौँ। मैले बाटो देखेको छु। अशोकको प्रस्तावको विरोध गर्ने मसँग कुनै आधार थिएन। मैले मौन सङ्केतले प्रस्तावको समर्थन गरेँ। हामी बाटो लाग्यौँ। अशोक त्यो इलाकाको राम्रै जानकार हुनुहुँदो रहेछ। खेत, ससाना बस्तीहरू र साह्रै साँगुरा गल्लीहरू नाग्दै हामी वीरगञ्ज बजारको सडकको डिलमा निस्क्यौँ। त्यति बेला बिहानको 8 बजेर केही मिनट गएको थियो। गर्मीको बिहानीमा सडकमा मान्छेको भिड थियो। अशोकले एक क्षण पनि अलमल नगरी एउटा रिक्सा लिनुभयो। रिक्सामा चढेका हामी दुई युवालाई त्यहाँका कुनै मान्छेले खास ध्यान दिएन। रिक्सा सुलु सुलु गुडेर सडकलाई नमस्ते गर्दै एउटा ठूलो गल्लीमा पस्यो। त्यो दक्षिण मोडिएर अर्को सानो गल्लीभित्र पसेर फेरि पूर्व मोडियो। अलिकति अगाडि एउटा दोबाटोको मुखमा अशोकले रिक्सा रोक्नुभयो। पैसा समातेको रिक्सावाल पछाडि फर्केर अलिक पर नपुगुन्जेल हामी त्यहीँ उभिरह्यौँ। मैले आफूलाई सकेसम्म शान्त बनाएर वरिपरि निहाल्ने प्रयास गरेँ। त्यहाँबाट देखिँदासम्मको स्थिति शान्त र सन्तोषजनक थियो। 2-4 पाइला अघि बढेर हामी एउटा सानो भुइँतले घरको गेटमा पस्यौँ। अशोक परिचित पाइला चाल्दै घरको एउटा कोठामा छिर्नुभयो। बाफरे, एकजना अधवैँसे उमेरको डिलमा उभिएका मानिसले खुसी, आश्चर्य र त्रास मिसेको भावमा हाम्रो स्वागत गर्नुभयो। होइन, कसरी उम्क्यौ? उहाँ साथी को? यहाँ वीरगञ्जमा तिम्रो व्यापक खोजी भइरहेको छ। पर सानीमाको घरमा सिआइडीले निगरानी गरिरहेको छ। तिमीहरू भाग्यौ भनेर यहाँ अस्तिकै दिन खबर आइसकेको थियो। मलाई अनौठो लाग्यो। शत्रु कति सतर्कतापूर्वक हाम्रो पछि लागेको छ। कुनै सरकारी रेकर्डमा उल्लेख नगरिएकी सानीमा पनि उनीहरूको लिस्टमा चढिसक्नु भएको थियो। हाम्रा लागि त्यहाँबाट केही सहयोग पाइने सम्भावना पनि समाप्त भएको थियो। हामी दुवैसँगै हिँडेका साथी हौँ, अशोक आफ्नो भिनाजुलाई भन्दै हुनुहुन्थ्यो। हामी बडो दुःखले यहाँसम्म आइपुगेका छौँ र तुरन्तै हामी पारी जान चाहन्छौँ, तर हामीसँग पैसा छैन र अलिकति खानपिन गर्न पाए ढुक्क पनि भइन्थ्यो। भिनाजु अलिकति आँटी र बुझ्जैकी मान्छे हुनुहुँदो रहेछ। अशोकको लामो विवरण सुनिसकेपछि उहाँले हामीलाई हल्लुङ्ग पार्दै भन्नुभयो, यहाँसम्म पुलिस आउँदैन, म अफिसमा काम गर्ने मान्छे हुँ, त्यसैले चिन्ता नगरी खानपिन गर, आराम गर। भरै 4 बजेतिर यहाँबाट हिँड्यौ भने बेलैमा पारी पुग्छौ। यत्रो लामो बाटो त काट्यौ, अब तिमीहरूलाई कसैले भेट्दैन। भय र त्रासको भुमरीमा रुमल्लिएका हामीलाई भिनाजुका भनाइहरू अमृत वचन लागे। अब साँच्चै उम्कियो त? मैले आफूलाई नै सोधेँ। तपाईँ एकपल्ट सानीमा कहाँ गइदिनुहोस्, 200-400 रुपियाँ छ भने मागेर ल्याइदिनुहोस्। हामीसँग 100 चान्चुन रुपियाँ मात्र छ, सबै पैसा साटेर ल्याइदिनुहोस्। अशोक त्यति बेला काम अराउँदै हुनुहुन्थ्यो। आफ्ना छोराहरूलाई केही काम अराएर हामी बसेको कोठालाई ड्याम्म लगाएर भिनाजु बाहिर निस्कनुभयो। हामी एक एकवटा खाटमा पल्ट्यौँ। आशा र निराशाको दोसाँधमा हामी दुवैका मन रुमल्लिरहेको थियो। हामीले मिठो र तातो चिया खायौँ। बाहिर पाकिरहेको तरकारीको बास्नाले सिँगै घरलाई ढाकेको थियो र हामी तन्द्राभित्र भित्रै निदाउन लागेका थियौँ। ढोका घरक्क उग्रियो। सानीमाको घरमा कुरा गर्न मिलेन। बिहान मात्रै त्यहाँ पुलिसहरू गएका रहेछन्। सिआइडी बसिरहेको छ। तिम्रै कुरा भइरहेको छ। हतारमा मैले पनि पैसा खोज्न सकिनँ। अलिकति पैसा खोजखाज गरेर 100 भारू साटेर ल्याएको छु। यति भए तिमीहरू गोरखपुर पुगिहाल्छौ। आज दिनभरिमा मौका मिल्यो भने म सानीमालाई खबर गरौँला। भिनाजुका लामा कुराले हामीलाई शान्ति दिन सकेन, तर त्यसले हाम्रो सतर्कताको भावनालाई बढाइदियो। भिनाजुकै पिछा हुँदैन भन्ने के ग्यारेन्टी छ र? त्यसैले हामी चाँडचाँडो खाना खाएर निस्कनु नै उपयुक्त हुन्छ, मैले मनमा नै भने। स्थितिले त्यस घरका किशोर भानिजहरूलाई पनि चनाखो बनाइदिएको थियो। बाहिर कोही मानिस आउँदा उनीहरू सतर्क हुन्थे र हामीलाई खबर गर्न आइहाल्थे। भिनाजु अगाडि पाकेको भात खाएर सम्भव भयो भने बेलुका 4-5 बजे रक्सौल बजारको चोकमा पुग्नु भनेर सानीमालाई खबर गरिदिउँला, तिमीहरूले त्यो बेलामा त्यतातिरको ध्यान दिनु।
भन्ने सल्लाह दिएर अफिसतिर लाग्नुभयो। भानिजहरू हाम्रो लागि भात पकाउन थाले। हामी एकछिन झकाएछौँ। भानिजहरूले हामीलाई उठाए। भात पाकिसकेको थियो। यहाँ कोठामा थाल बोकेर आउँदा कसैले देख्यो भने अनौठो मान्छन्। भान्सा यही ढोकाकै आडमा छ, फुत्त पसेर हातमुख धुनुस् र खाना पनि खाइहाल्नुहोस्। हामीले भानिजहरूको आदेश पालना गर्यौँ। खानपिन गरेर हामी फेरि कोठामा पस्दा 11:30 बजिसकेको थियो र घरभित्र रापिलो गर्मी चढिसकेको थियो। एउटा शङ्का लाग्दो मान्छेले पल्लो घरमा आएर हाम्रो बारेमा सोधपुछ गरेछ। ठुला भानिजले 12 बजीतिर हामीलाई सूचना गरे। सोध्यो रे, यो कसको घर हो, यहाँ कहाँ कहाँका मान्छेहरू आउने गर्छन्, यस्तै के के, तपाईँहरू आएको शङ्का गरे कि? हामी सन्न भयौँ। एकचोटि एउटा ठुलो त्रासले हामीलाई छोप्यो। हामीले यहाँबाट हिँड्नै बेस होला, मैले अशोकलाई भने। हामीले खानपिन गरिहाल्यौँ, गोजीमा पैसा पनि छ, कमसेकम पारी पुग्यो भने ढुक्कले सोचेर केही गर्न सकिन्छ। होइन, कसरी थाहा पायो होलान्? अशोक छक्क पर्नुभयो। सायद सानिमाको घरबाट कसैले भिनाजुको पिछा गर्यो कि। पानी खान पाइन्छ? बाहिरबाट एउटा मान्छेको आवाज आयो। भानिज ढोका खोलेर बाहिर निस्के। उग्रेको ढोकाबाट हामीले बाहिर हेऱ्यौँ। एउटा पेन्ट र सर्ट लगाएको हट्टाकट्टा मान्छे हामी बसेको कोठालाई गहिरो गरी निहालिरहेको थियो। पानी पिउन आएको त्यो मान्छेले त्यहाँ धेरै बेर नचाहिँदो अलमल गर्यो। त्यसको अलमल जति लम्बिँदै थियो त्यति हामी भित्रको त्रास पनि बढ्दै थियो। पानी खाने न्युमा आएको त्यो मानिसले शीतलमा बस्ने न्यु गरेर 10 मिनट त्यहाँ बितायो। त्यतिन्जेल हामी भित्रको खाटमा चालचुल नगरी बसिरह्यौँ। तर हाम्रो मनले भनिरहेको थियो, यो दक्षिणतिरको झ्यालै फोरेर हिँड्न पाए पनि हुन्थ्यो। दक्षिणतिरको झ्याल फोर्नु परेन। 10 मिनट पछि त्यो मानिस मूल ढोकाबाट बाहिर निस्क्यो र भानिजभित्र पसे। अशोकले भानिजलाई तुरुन्तै त्यसको पछि लगाउनु भयो। एकछिनमा भानिज फर्किएर भने त्यो मान्छे हेर्दा पुलिस जस्तै थियो। उता सडकतिर निस्क्यो। बाहिर वातावरण ठिक छ, सुनसान छ। हामी हतार हतार लुगा मिलाएर त्यहाँबाट निस्क्यौँ। मध्य दिउँसोको त्यो गर्मीमा सबै थोक शान्त थियो। सडकमा मानिसको चलपल पनि थिएन। मेरो मन ढुक्क भयो। हामीले फेरि एउटा खड्को काट्यौँ। मैले मनमा नै भने, अब जतिसक्दो चाँडो हामीले सीमा पार गर्नै पर्छ। सुनसान सडकमा हामी धेरै बेर पूर्वतिर हिँड्यौँ। त्यसपछि सानो साइकल चल्ने त्यो बाटो पूर्व दक्षिण हानियो। 15-20 मिनट त्यसरी गएपछि हामीले पूर्वतिर लागेको मूल बाटोलाई छोड्यौँ र दक्षिणतिर लाग्यौँ। यो तस्करहरू ओहोरदोहोर गर्ने बाटो हो, अशोकले ठिङ्ग उभिएर भन्नुभयो। त्यसैले कसैले बोलाए पनि नसुने जस्तो गर्नुपर्छ। रोक्न खोजे रोकिनु हुँदैन। कसैले कहाँ जाने भनेर सोध्यो भने बनीगाउँ या यस्तै कुनै एउटा गाउँको नाम लिनुपर्छ। त्यो सिमानाको नेपालतिरको गाउँ हो। तपाईँलाई यो सबै कसरी थाहा भयो? मैले पाइला चाल्दै सोधेँ। अघि भिनाजुले भन्नुभएको थियो। अशोकले छोटो जवाफ दिनुभयो र हतारिला पाइला चाल्नुभयो। हामी अरू आधा घन्टा हिँड्यौँ। पर आँखाले भ्याउने ठाउँमा एउटा बाक्लो बस्ती थियो र गाउँको उतापट्टि एउटा सेतो खम्बा थियो। अब हामी सिमानाको नजिकै छौँ। मेरो मन खुसीले बुरुक बुरुक उफ्रिन थाल्यो। कहाँ जाता हो? कसैले कराएर हामीलाई हकार्यो। तपाईँ नबोल्नुहोला, आफ्नो हिँडाइलाई अलिक मत्थर पार्दै अशोकले मलाई भन्नुभयो। मधुरो हिँडाइलाई घटाउँदै हामीले आवाज आएतिर हेऱ्यौँ। पर 3-4 गरा पर टाउकामा फेटा बाँधेका 3 जना मानिसहरू ठिङ्ग उभिएर हो हो गरेर हामीलाई रोकिरहेका थिए। त्यही तलको गाउँमा जाँदैछौँ हो, अशोकले पनि भोजपुरीमा जवाफ दिनुभयो। तर उहाँ जवाफ दिन रोकिनु भएन। उहाँका पाइला फटाफट चले। म पनि पछि पछि लागेँ। रुक हो, रुक रुक, त्यो मानिस फेरि करायो। हामीलाई हतार छ, त्यही गाउँमा भेट्न आऊ। अशोकले फेरि करारै जवाफ दिनुभयो। त्यो मान्छे हे हे गर्दै थियो। हामी नजिकै गएको सीमा स्तम्भलाई हेर्दै फटाफट पाइला चाल्दै गयौँ। म घरिघरि पछाडि फर्केर हेर्दै थिएँ। ती तिनैजना हामी भएतिर बढेनन्। एकछिन उभिएर हामीलाई हेरेपछि तिनीहरू बिस्तारै उत्तरतिर लागे। हाम्रो अगाडि 10 गजाको मैदान थियो। उमङ्गले हाम्रो मन चङ्गा जस्तै हलुङ्गो भयो। कुरुरु कुदेर हामीले 10 गजा पार गऱ्यौँ। 10 गजाको पल्लो छेउमा पुगेपछि हामी पल्लोपट्टि बङ्ग हाम फालेर थ्याच्च बस्यौँ। सबभन्दा ठुलो खड्को पनि सजिलै काटियो, अशोकले सुस्ताउन खोज्दै भन्नुभयो। त्यसबेला मात्रै मलाई आफ्नो शरीर पसिनै पसिनाले भिजेको थाहा भयो। मुक्त आकाशको खोजीको आठौं श्रृङ्खला यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा हामी फेरि जम्काभेट शीर्षकमा समेटिएका विषयवस्तुसहित उपस्थित हुनेछौँ। हामीलाई पढ्न manawawaz.com login गर्नुहोला। त्यसैगरी हामीलाई सुन्नका लागि युट्युबमा मानव आवाज खोजी गर्नुहोला। फेसबुकमा हामी मानव आवाज र ह्युमन भोइस पोडकास्ट नाममा भेटिन्छौँ। तपाईँलाई मानव आवाज मन परेको छ भने युट्युबमा लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहोला। त्यसैगरी फेसबुक पेजमा फलो, लाइक र सेयर गरेर सहयोग गरिदिनुहोला। मानव आवाजको साहित्यिक आवाज तपाईँलाई कस्तो लागिरहेको छ? राय, सल्लाह, सुझाव र प्रतिक्रिया दिएर सहयोग गर्नुहोला। मानव आवाजका तर्फबाट म रमेश प्रसाद तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार, शुभ साता।